कल्पना गर्नुस् त, जसले तपाईलाई बीच बाटोमा खुकुरी हानेर मार्न खोजेको थियो, 10 महिनापछि त्यही व्यक्ति सुटुक्क तपाईको घरमा कोठा भाडामा माग्न आयो भने के होला? तपाईलाई लाग्ला यो कुनै सस्पेन्स थ्रिलर फिल्मको कथा हो, तर होइन। यो ललितपुरको हरिसिद्धिमा घटेको एउटा पत्याउन नसक्ने सत्य घटना हो। घटना सुरु हुन्छ 2082 भदौको 2 गतेबाट। बिहानको झिसमिसेमै करिब 3 बजेको समयमा हरिसिद्धिका ट्याक्सी चालक बद्री नगरकोटी यात्रुको पर्खाइमा थिए। त्यतिबेला खोटाङका 28 वर्षीय मिसन राई र सप्तरीका 26 वर्षीय बालकुमार विष्ट उनको ट्याक्सीमा चढ्छन् र उनीहरूले आफ्नो गन्तव्य बैठित स्थित ब्लू बर्ड स्कुल हो भन्छन्। तर उनीहरू यात्रु थिएनन्, उनीहरूको उद्देश्य लुट्ने थियो। ट्याक्सी चलिरहेको बेला पछाडि सिटमा बसेका उनीहरूले अचानक बद्रीमाथि खुकुरी प्रहार गर्छन्। रक्तामय भएका बद्री बचाउ बचाउ भन्दै चिच्याएपछि मर्निङ वाकमा निस्किएका स्थानीयहरूले उनलाई अस्पताल पुर्याउँछन् र उनको ज्यान बच्छ। प्रहरीले तत्काल एक्सन लियो, दुवैजना पक्राउ पनि परे। तर कहानी यहाँ सकिँदैन। पक्राउ परेको एक हप्ता नबित्दै भदौ 24 गतेको जेनजी प्रदर्शनको मौका छोपेर सातो बाटो प्रहरी वृत्तमा आगजनी हुन्छ। त्यही अस्तव्यस्तको फाइदा उठाउँदा ती दुवै अपराधी थुनाबाट फरार हुन्छन्। 10 महिना बित्छ। प्रहरीले उनीहरूलाई जताततै खोज्छन् तर अत्तो पत्तो हुँदैन। तर भनिन्छ नि, अपराधी जतिसुकै बाठो होस्, एक दिन आफ्नै जालमा फस्छ। शनिबार जेठ 9 गते फरार रहेका मध्येका एक मिसन राई कोठा खोज्दै एउटा घरमा पुग्छन्। घरबेटीले दुईजना बस्ने भए कोठा दिन्छु भन्छन्। उनीहरू कोठामा सरेर बस्न थाल्छन्। तर अचम्मको कुरा, ती घरबेटी अरू कोही नभएर 10 महिना अगाडि उनीहरूले नै खुकुरी हानेका ट्याक्सी चालक बद्री नगरकोटीको थियो। 10 महिना अघिको अँधेरोमा खुकुरी हान्ने र खाई खाने दुवै एक अर्कालाई चिनेका थिएनन्। कोठामा बसेको 3 दिनपछि जब घरबेटी बद्रीले नियम अनुसार परिचय पत्र माग्छन्, मिसन राईले आफ्नो सक्कली नागरिकता दिन्छन्। नागरिकतामा ठाउँ र ठेगाना देखेपछि बद्रीको दिमाग झस्कन्छ, कतै मलाई खुकुरी हान्ने यिनै त होइनन्। उनले सुटुक्क नजिकैको प्रहरी चौकीमा गएर पुरानो घटनाको प्रमाणसँग नागरिकता भिडाउँछन् र शङ्का 100% सत्य निस्किन्छ। त्यसपछि बुधबार जेठ 23 गते प्रहरी आएर आफ्नै पीडितको घरमा ढुक्कले सुतिरहेका मिसन राईलाई पक्राउ गर्छन्। उनको बयानका आधारमा अर्को फरार साथी बलकुमार विष्ट पनि भक्तपुरबाट समातिन्छन्। अहिले दुवैजना माथि ज्यान मार्ने उद्योगमा अनुसन्धान भइरहेको छ। साँच्चै नियतिको खेल पनि कस्तो अचम्मको छ है। यो घटना सुनेर तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नु नबिर्सिनुहोला। भिडियो मन परे लाइक र सेयर पक्कै गर्नुहोला।